अहिले मैले छोराको नभइदिए अरू बाहिरको पनि त भन्ने थिएँ, मलाई पनि त बेइज्जत थियो नि। यत्रो समाजको सामान्य मैले छोराको गर्भ बोकेर हिँडेँ भन्न मलाई पनि बेइज्जत हुन्थ्यो नि त। भनेपछि अहिले छोराले हुँदै होइन भने जितौँला भनेर होला के अरे, अब जित्ला कसरी जित्दो रहेछ, यही खुनले पोल्ला।
सरासर झुटो हो सर, किनभने आन्टी अथवा आन्टीको बहिनीले पहिला नै बहिनीले मेरो अङ्कलसँग 40,000 रुपियाँ तिराउनु भएको थियो। अझ
त्यति बेला मोज मस्तीमा क्षणिक स्वार्थका लागि, क्षणिक आनन्दका लागि यो सब गर्नुभयो। अहिले यो फसादमा परिसकेपछि यो कुरा उठाउँदै हुनुहुन्छ है, सत्य हो यो कुरा?
सत्य हो।
उहाँले भनेको कुरा सत्य हो, हाम्रो सल्लाह अनुसार भएको हो?
नै होइन, म कसरी
तपाईँ त हुँदै होइन भन्नुहुन्छ तपाईँ त।
हो सर, मैले झाप्पड हानेको हो, सही हो। मैले एक झाप्पड हानेँ, मलाई आएर यहाँ हेर्नुहोस्, नत्र भने यहाँ छाप पनि छ, छुट्याउँदा होइन, मलाई आएर म यस्तै उभिरहेको थिएँ, माथिदेखि खिचेर यो तेरै बच्चा हो, तेरै जस्तो अनुहार छ भनेर मलाई गलत झुटो आरोप लगाएपछि अनि मलाई रिस उठ्यो, मैले एक झापड हानेको।
छुट्याउँदाखेरि लागेको हो त्यो, हुँदै होइन। आरोप भइदिए त मैले आरोपै बोल्ने थिएन, आरोप हुँदै होइन, यो साँचो हो। मङ्सिरको महिना हो। त्यसपछि 4-5 दिन त्यस्तो भइसकेपछि यो बाहिर यहाँ सुर्खेततिर आयो। त्यसपछि म घरमै बसेँ मङ्सिरको माघको महिनासम्म, फागुनको महिना, अनि म माइत गएर बसेको हो।
यौन सम्पर्क कति पटक भएको थियो? परिवारका अनुसार 4 पटक भन्ने आरोप लगाएकी छ बुहारीले भन्नुभएको छ तपाईँको।
4 पटकै नै हो।
सरासर झुटो हो सर, किनभने आन्टी अथवा आन्टीको बहिनीले पहिला नै बहिनीले मेरो अङ्कलसँग 40,000 रुपियाँ तिराउनु भएको थियो। अझ पनि आन्टीले त्यही तिराउनु होला।
अङ्कलले इन्डिया गएर बिहा गरेर ल्याउनु भयो घरमा, घरमा बिहा गरेर ल्याइसकेपछि उसको पति भर्नु पऱ्यो कि नै? घरमा बसेको स्वास्नीको पति भर्नु पऱ्यो कि नै? आफै कुरा गरिदिनुहोस् न। घरमा स्वास्नी हुँदाहुँदै उसले बिहा गरेपछि बल्ल उसले मुद्दा दिएर आफूले जितेर गएको हो। त्यो आफ्नो सुकै घरमा बस्दा बस्दै त्यो पति भरेको होइन।
त्यतातिर नजाउँ, अर्को कुरा नजाउँ, तपाईँहरूको
खोजेको होला भनेको मैले पैसा खोज्नेको होइन, मलाई यसको निदायमा यसको मात्रै छ मलाई।
दर्शकवृन्द पुनः पनि हार्दिक स्वागत छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ जुन केटा भनिएको थियो उहाँ पनि हामीसँग हुनुहुन्छ र सँगै आन्टी पनि हामीसँग हुनुहुन्छ। उहाँहरूसँग दुवैजनालाई राखेर यो कुरा सोध्यौँ भने दुधको दुध पानीको पानी छर्लङ्ग छुट्टिने हामीले बुझिसके पश्चात र तपाईँका कमेन्टको प्रतिक्रिया अनुसार हामी दुवैजनालाई स्क्रिनमा ल्याउँदैछौँ। म फर्स्टमा आन्टीलाई सोध्छु, आमा छोरा हुनुहुन्छ,
हजुर,
बच्चा आज कति दिनको भयो?
10 दिनको भयो।
तपाईँको एउटा हुन्छ नि सुत्केरी अवस्थामा महिलालाई हुने पीडाको बारेमा मलाई थाहा छ, मैले बुझ्छु र आफ्नो त्यो कुरा राख्दै म तपाईँलाई गम्भीरतापूर्वक केही कुराहरू राख्ने अनुमति चाहन्छु। अनुमति छ? अनुमति दिनुहुन्छ है? र म सोध्छु हजुरलाई, म विदेशमा हुनुहुन्छ, तपाईँको कोखमा बच्चा छ, कसरी
अब कसरी छोराको, अब छोराको बच्चा रह्यो।
के गल्ती गर्नुभयो कि तपाईँले जिन्दगीमा यस्तो आश्चर्य लाग्दो? यो त
अब गल्ती भयो त गल्ती अब उस बेला जानिएन, अहिले अब गल्ती भयो भनेर गल्तीको स्वीकार पनि माग्न मिलेन।
भएकै हो त,
भएकै हो सर।
तपाईँको छोराले त होइन भन्नुहुन्छ।
अब होइन भनेर जितौँला भनेर होला त। अहिले मैले छोराको नभइदिए अरू बाहिरको पनि त भन्ने थिएँ, मलाई पनि त बेइज्जत थियो नि। यत्रो समाजको सामान्य मैले छोराको गर्भ बोकेर हिँडेँ भन्न मलाई पनि बेइज्जत हुन्थ्यो नि त। भनेपछि अहिले छोराले हुँदै होइन भनेर जितौँला भनेर होला के अरे, अब जित्ला कसरी जित्दो रहेछ, यही खुनले पोल्ला।
के के भएको थियो अलिकति हुन्छ नि, अलिकति त्यो कुरालाई, त्यो घिनलाग्दो कुरालाई अलिकति स्मरण गराउन चाहेँ। के के भएको थियो, कहिलेदेखि अथवा के भएको थियो तपाईँको, जो जस्तो होस् तर त्यो के भएको थियो त्यति बेला भन्नुहोस् त।
त्यति बेला केही पनि भएको थिएन भाइ, बेलुका सुतेको बेला हो, मङ्सिरको महिना हो। त्यसपछि 4-5 दिन त्यस्तो भइसकेपछि यो बाहिर यहाँ सुर्खेततिर आयो। त्यसपछि म घरमै बसेँ मङ्सिरको माघको महिनासम्म, फागुनको महिना, अनि म माइत गएर बसेको हो।
यौन सम्पर्क कति पटक भएको थियो? परिवारका अनुसार 4 पटक भन्ने आरोप लगाएकी छ बुहारीले भन्नुभएको छ तपाईँको।
4 पटकै नै हो।
र आरोप भन्नुहुन्छ नि सबैजनाले, तपाईँ के भन्नुहुन्छ? सबैजनाले हुन्छ नि यो आइमाईले आरोप नै लगाई।
होइन सर, हुँदै होइन। आरोप भइदिए त मैले आरोपै बोल्ने थिएन। आरोप हुँदै होइन, यो साँचो
यो साँचो हो उहाँले भनेको कुरा?
सरासर झुटो हो सर। किनभने आन्टी अथवा आन्टीको बहिनीले पहिला नै बहिनीले मेरो अङ्कलसँग 40,000 रुपियाँ तिराउनु भएको थियो। अझ पनि आन्टीले त्यही तिराउनु खोज्नुभयो होला। अहिलेसम्म कता कता घुमेर अहिले घरमा बसेको सिधा सादा छोरालाई फसाउनु खोज्ने
कसलाई तिराउनु भएको थियो?
आन्टीको बहिनीले हाम्रो अङ्कललाई।
यो कुरा साँचो हो?
साँचो हो सर। यस्तो साँचो कस्तो हो भने चाहिँ अङ्कलले इन्डिया गएर बिहा गरेर ल्याउनु भयो, घरमा बिहा गरेर ल्याइसकेपछि उसको पति भर्नु पऱ्यो कि नै? घरमा बसेको स्वास्नीको पति भर्नु पऱ्यो कि नै? आफै कुरा गरिदिनुहोस् न। घरमा स्वास्नी हुँदाहुँदै उसले बिहा गरेपछि बल्ल उसले मुद्दा दिएर आफूले जितेर गएको हो। त्यो आफ्नो सुकै घरमा बस्दा बस्दै त्यो पति भरेकी होइन, उसले
अब त्यतातिर नजाउँ, अर्को कुरामा नजाउँ, तपाईँहरूको कुरा गरौँ, तपाईँहरूको कुरा गरौँ अब यहाँनिर है।
पैसा भर्न खोजेको होला भनेको। मैले पैसा खोजेको होइन, मलाई यसको निदायमा यसको मात्रै छ, मलाई पैसाको सोकार छैन। भोलि अनि यो बच्चाले केही न्याय पाउन पर्यो भन्ने मात्रै छ मलाई।
त्यति बेला हुन्छ नि एउटै घरमा सासू ससुरा पनि घरै हुनुहुन्थ्यो त्यो,
सबै घरमै थिए,
अनि सल्लाह अनुसार भएको हो?
सल्लाह अनुसार भएको।
लाज लागेन तपाईँलाई?
अब लाज लागेन त, अब यसैलाई छोराले पनि लाज मानेन, मैले पनि लाज मानेन।
त्यति बेला मोज मस्तीमा क्षणिक स्वार्थका लागि, क्षणिक आनन्दका लागि यो सब गर्नुभयो। अहिले यो फसादमा परिसकेपछि यो कुरा उठाउँदै हुनुहुन्छ है, सत्य हो यो कुरा?
सत्य हो,
उहाँले भनेको कुरा सत्य हो? हाम्रो सल्लाह अनुसार भएको हो?
नै नै होइन,
तपाईँ त हुँदै होइन भन्नुहुन्छ, तपाईँ त
म यस्तो कुरामा आन्टीसँग कसरी सल्लाह गर्न सक्छु? मलाई नि सोच्न नि त लाजै हो त।
के भन्नुहुन्छ कि तपाईँ खासमा? तपाईँ मसँग प्रश्न गर्ने एउटा ठाउँ नै रहेन कि, जस्तै हुन्छ नि उहाँ हो 100% हो सल्लाह अनुसार भएको हो भन्नुहुन्छ, तर तपाईँ होइन भन्नुहुन्छ।
होइन भनेपछि अब होइन भन्नु पर्यो होइन, हो पनि भन्नु।
के भन्नुहुन्छ तपाईँ?
कस्तो
आन्टीलाई के भन्नुहुन्छ
आन्टीलाई के को बारेमा?
यसैको काण्डको विषय?
अब मैले गरेको होइन।
ल ल भयो, म आन्टीलाई नै सोध्छु। तपाईँको एउटा गाउँमा सामान्य ल*फडा भएछ, यो कुरा आइसकेपछि त्यति बेला उहाँले हानेको झापड सही हो?
सही हो। मैले यस्तो गर्दा कठेलो समात्दाखेरि दुईचोटि निकैसँग हाने मान्छे पुलिस पनि थिए, पुलिसहरू पनि थिए। त्यसै बेला झापड हाल्दाखेरि अब मैले एकै ठाउँमा अब यति यो भइहाल्यो, जे हुन भइहाल्यो, अब यो समाप्त गरौँ भन्दाखेरि अब यसले झ्याप्पै गएर मलाई हानिदियो के। हानिदिँदाखेरि यो अगाडि बढेको केस हो।
तपाईँलाई लाज लाग्दैन आन्टीमाथि हातपात गर्न? महिला हिंसा भन्ने कुरा तपाईँलाई थाहा छैन?
हो सर, मैले झाप्पड हानेको हो सही हो। मैले एक झाप्पड हानेँ, मलाई आएर यहाँ हेर्नुहोस्, नत्र भने यहाँ छाप पनि छ, छुट्याउँदा होइन।
छुट्याउँदाखेरि लागेको हो त्यो।
मलाई आएर म यस्तै उभिरहेको थिएँ, माथिदेखि खिचेर यो तेरै बच्चा हो, तेरै जस्तो अनुहार छ भनेर मलाई गलत झुटो आ*रोप लगाएपछि अनि मलाई रिस उठ्यो, मैले एक झापड हानेको।
सही हो उहाँको कुरा?
यो गलत हुँदै होइन, झुटो आरोप हो, यो झुटो आरोप हो भनेर यसले मैले भने तेरै बच्चा हो, तेरो बच्चा हो, यो बच्चालाई के गर्ने हो, कस्तो गर्ने हो भन्दाखेरि मैले झ्याप्पै कठेलो समात्ने बित्तिकै मैले त हान्ने थिएन नि, मैले त एउटा निउसा पाइन्छ कि भनेर मैले सल्लाह माग्न गएको थिएँ। यसले झपाझप हानिदिँदाखेरि मान्छेहरू सबै जम्मा भएर यसलाई धकल पकल गर्दा उता जाँदाखेरि चोट लागेको हो। चोट लागेको भन्दा नि कोतरिएको के, नङले कोतरिएको।
मानौ तपाईँको डिएनए रिपोर्ट मिल्यो, तपाईँ त्यति बेला स्वीकार्न सक्नुहुन्छ?
म त्यति बेला म जुनसुकै पनि सजाय भोग्छु।
तपाईँ विश्वास ढुक्क हुनुहुन्छ हामीले डिएनए रिपोर्ट गरिसकेपछि यो कुरा मिल्दैन र मैले न्याय पाउँछु भन्नुहुन्छ तपाईँ?
हजुर।
यस्तो अब यहाँ चाहिँ हजुर आन्टी हुनुहुन्छ, उहाँ चाहिँ छोरा हुनुहुन्छ होइन, जेठाजुको छोरा हुनुहुन्छ। हजुरहरूको सम्बन्ध एउटा एकछिन, हजुरहरूको सम्बन्ध भनेको एउटा आमा छोरा जस्तो हो के होइन। उहाँले भन्नुभएको छ, सरासर छोराले भन्नुभएको छ हुँदै होइन, म कसरी सक्छु, यस्तो हुँदै होइन भन्नुभएको छ। अब उहाँ आन्टी जस्तो आन्टीमा हुनुहुन्छ, आन्टी भनेपछि एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ, आमा समान हुनुहुन्छ। आमाले अब त्यसरी आन्टीले चाहिँ त्यति बेला कसरी सोच्नुभयो, कसरी तपाईँहरूको बिच कसरी सल्लाह भयो? यो त सहज कुरा त होइन, होइन? जुन सम्बन्ध भयो भन्नुभएको छ होइन, जुन सम्पर्क भयो भन्नुभएको छ, यो कसरी भयो त? यो हुने कुरा त होइन त, यो त भन्न सकिन्न नि त। के अन्टीलाई सोध्नुहोस् त, यो अन्टीले बताइदिनुहोस् त।
के सोध्नु
यो हुने कुरा त होइन नि। एउटा अन्टी भनेको आमा समानको मान्छे हो होइन। यो कसरी तपाईँले यो शारीरिक सम्बन्ध राख्ने कुरा गर्नुभयो? कसले उहाँले भनेर गर्नुभयो कि कसरी गर्नुभयो?
दुइटैको सल्लाहले हो।
तपाईँलाई मैले सोधेँ नि पहिला, लाज लागेन? हाड नाता हुन्छ, एउटै घर परिवार छ, जेठाजुको छोरा भतिज हो एउटै नातामा, तपाईँले यस्तो गर्न अलिकति पनि लाज लागेन? त्यहाँनिर सासू ससुरा हुनुहुन्थ्यो, तपाईँले अलिकति सोच्नु भएन पछि के होला भनेर?
सोचिएन, अब गल्ती भयो,
किन सोच्नु भयो?
केही कुरा सोचै आएन त्यस बेला।
तपाईँको बुढो विदेशमा तपाईँकै लागि, तपाईँको परिवारको लागि भनेर राता दिन परिश्रम गरिरहनु भएको छ, यो कुरा थाहा छ तपाईँलाई?
गर्नुभएको छ।
उहाँसँग कुरा हुन्छ कि नै?
हुँदैन।
कहिलेदेखि हुन्न?
गएको एक दुई दिन भएको थियो कुरा, त्यहाँपछि भएकै छैन।
तपाईँहरूसँग, तपाईँको बुढासँग पहिला पनि अलिकति तितर मितर भइरहन्थ्यो?
भइरहन्थ्यो।
के का लागि हुन्थ्यो?
त्यही रिस मान्ने, यताउता गर्ने अनि हानपिट गर्ने गर्नुहुन्थ्यो।
जस्तै तपाईँले भन्नुभएको छ अरे उसँग डिएनए रिपोर्ट परीक्षण मिलेन भने, डिएनए भनेको तपाईँहरूसँग जो हुन्छ नि संयोग भएको हो कि भनेर प्रमाणित गर्ने कुराले यदि मिलेन भने म अरू कसैको पनि डिएनए रिपोर्ट परीक्षण गराउँछु भन्नुभएको छ अरे। हो सत्य
भने होइन, मैले अरूसँग परेशानी गर्छु भने कहिले भने, कोसँग भने मैले?
भन्नुभएको छ त।
घर त्यो झुटो आरोप लगाइदिएर हुन्छ?
पुलिस पनि सँगै थियो अरे त्यति बेला, प्रशासनसँगै तपाईँले यो कुरा भन्नुभएको छ अरे।
प्रशासनसँग मैले के भनेको, यसले डिएनए चेक गर्छु भन, डिएनए चेक गर। मैले बाहिरको भइदिए बाहिरको भन्ने थिएँ, आफ्नो छोरालाई किन पोल्ने थिएँ भनेर मैले त्यो कुरा पो गरेको। अर्को मान्छेसँग खुन चेक गर्छु भनेर त मैले डिएनए चेक गर्छु त मैले भनेकै छैन।
भनेपछि अरू मान्छेसँग अहिलेसम्म त्यस्तो सम्बन्ध राख्नु भएको छैन।
नै राखेको छैन।
आधिकारिक कुरा भन्नुहोस् है, पछि झ्याउ नहोस्।
होइन, आधिकारिक कुरा यो हो, यो झुटो कुरा हुँदै होइन।
तपाईँ के भन्नुहुन्छ?
कस्तो?
तपाईँ कतिमा पढ्नुहुन्छ?
म चाहिँ आठमा पढ्छु। हजुर।
र तपाईँले अन्टीले लगाएको यो झुटा आरोप हो भन्नु।
हजुर, झुटो आरोप, आरोपै हो, नगरेको कुरालाई गरेको भनेर आरोपै हो त त्यो।
अब कानुनी प्रक्रिया अगाडि बढाउन पर्यो, डिएनए परीक्षणमा तपाईँहरू जानुहुन्छ,
हजुर
डिएनए परीक्षण अगाडि बढ्छ तपाईँको।
हजुर।
उहाँले भनेको कुरामा अगाडि बढ्न सक्नुहुन्छ तपाईँ? अदालत प्रक्रियामा
अदालत प्रक्रियामा अब माइतीहरूले म गर्नै सक्दैन भन्छन्, अब एक्लै मेरो के उपायले मैले उ गर्ने, अब यसले बेहोर्छ सबै कुरा।
मैले किन बिहे गर्ने? खासमा मैले हो र यो बच्चाको बाउ चिन्ने,
मैले चिनाइदिएछु त बच्चाको बाउलाई, मैले बाहिरको भइदिए त बाहिर चिनाइदिन्थेँ नि।
सबै बिहोर्न पर्यो नि। अब हो यही हो प्रमाण भनेर भनिसकेपछि त अब सबै आफै गराउनु पर्यो नि। मैले बच्चा मेरो हो भनेर मैले होइन के अरे डिएनए चेक गर्ने त। तपाईँले बच्चाको बाउ चिनाउनलाई त तपाईँले हो नि गर्ने, मैले हो।
के भन्नु हुँदै होइन भन्नुहुन्छ।
हुँदै होइन भनेपछि डिएनए चेक गर्छ यसले, डिएनए चेक गर्छ यसले, पछि पत्ता लगाउँछ मैले बाहिरको हुँदै होइन भनेपछि।
तपाईँले न्याय पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ? उहाँले होइन भनेर यत्तिकै टाढा जानुभयो भने के गर्नु? तपाईँ कानुनी प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ?
अब।
यो कुरो चाहिँ फ्याक्ट बोलिदिनुहोस् मिडियामा, सही सही कुरो गर्नुहोस्, किन शरम मान्ने, किन लुकाउने? यो लुकाउने कुरो छैन, मिडियामा भाइरल भइसक्यो
डिएनएमा देखिएन भने के गर्ने?
हो। जो मनमा कुरो लागेको छ हजुरलाई वो फ्याक्ट भनिदिनु। म त हो
सत्य भनिदिनुहोस्, पछि आपद हुनभन्दा होइन, त्यही गर्नु हो।
भोलि आफत हुन्छ,
यदि गल्ती गरे भने गल्ती हो, होइन भने होइन। यदि अब उहाँको होइन भने के गर्नु?
मसिनमा चेक पनि हुन्छ फेरि।
सबै कुराहरू चेक हुन्छ, सबै कुरा यदि गलत भएन के गर्नु? भगवान्लाई छोएर भन्न सक्नुहुन्छ भन्नु।
जस्तै तपाईँसँग म तपाईँलाई सोध्दैछु, तपाईँले मसँग यौन सम्पर्क गरेर यो भएको हो भन्नु भएको छ, अनि ऊ कति वर्षको हुनुभयो तपाईँ?
14।
14 वर्षको। 14 वर्षको एउटा अबोध बालक तपाईँको अगाडि हुन्छ नि, तपाईँलाई यौन सम्पर्क गर्न खोज्दा तपाईँ के टुलु टुलु हेरेर बस्नुभयो के? तपाईँले समाजले पहिला पछि प्रश्न गर्ला भन्ने तपाईँले सोच्नु भएन?
केही कुरा सोचिएन,
जबरजस्ती गर्नुभएको त होइन नि। पहिला केबाट सुरु गर्नुभयो? जस्तै हुन्छ नि, पहिला त जस्ट एउटा फ्यामिली इन्भाइरोमेन्ट थियो, हुन्छ नि, फ्यामिली इन्भाइरोमेन्ट थियो, आमा छोरा हुनुहुन्थ्यो, सँगै केही कुराबाट त उठाउनु भयो होला नि यो काण्ड मचाउनका लागि। तपाईँ के भन्नुहुन्छ त्यति बेला सुरुबाट फर्स्टमा उसले कुरा गर्दाखेरि के भन्थ्यो, अथवा मैले नै गरौँ भन्नुभएको थियो कि तपाईँले? तपाईँलाई त क्षणिक स्वार्थका लागि, क्षणिक आनन्दका लागि आउनु गर आ भन्न पनि सक्नुहुन्छ तपाईँ। यही रह्यो क्वेसन। के भएको थियो त्यति बेला?
त्यस्तो केही पनि भएन।
के भएको थियो त्यो दिन, अथवा केही दिन अगाडिबाट भएको थियो होला, अथवा क्षणिक झट्ट आमा म तपाईँलाई यौन सम्पर्क गर्छु त कसैले भन्दैन।
होइन, सँगै सुतिराखेको थियौँ के अरे, अनि राति त्यस्तो हुँदाखेरि त्यस बेला भएको थियो।
सँगै सुत्नुहुन्थ्यो सधैँ?
सधैँ सँगै सुत्दैनौँ। अब त्यो पहिलो दिन त्यस्तो भएबाट यता 4 दिनसम्म लगातार सुत्यौँ, त्यहाँपछि केही पनि भएन।
हो, सँगै सुतेको हो?
होइन, सँगै सुतेको होइन, म छुट्टै सुत्छु अनि कहाँ सँगै सुत्नु।
सँगै सुतेको होइन भन्नु।
अहिले होइन भनेर जितेर के गर्छ,
सासू ससुराले सँगै नसुत भन्नु भएन?
कसैलाई थाहा छैन।
घर सानो छ किन थाहा हुन्न? कति बजेको घटना हो?
10-11 बजीतिर हो।
राति। त्यसपछि त सधैँ लगातार भयो भयो है, त्यही भन्नुहुन्छ।
सधैँ लगातार नै 4 दिनसम्म भयो।
4 दिनको बिचमा। त्यसपछि किन भएन? सधैँ हुनुपर्ने, त्यसपछि किन भएन भन्नुहोस् त, तपाईँ भन्नुहोस् है, आधिकारिक कुरा भन्नुहोस्। त्यसपछि किन भएन? अथवा मैले सोध्न खोजेको सिधै कुनै पनि आमालाई म तपाईँलाई यौन सम्पर्क गर्छु मलाई दिनुहोस् कसैले भन्दैन, भन्दैन। तर तपाईँले नै भन्नुभयो कि आइज छोरा गर भन्नुभयो कि उहाँ आवेशमा आएर गर्नुभयो कि के हो तपाईँको कुरा यो खास? बोल्नुहोस् है, मजाले बोल्नुहोस्। दर्शकवृन्द, उहाँ मौन हुनुहुन्छ। हामीले गरेको क्वेसनको उहाँले जवाब दिनुहुन्न, के भएको थियो त्यति बेला पनि भन्नुहुन्न। र सँगै अब अर्को एउटा क्वेसन सोध्छु। तपाईँले हुन्छ नि, तपाईँको छोरासँगै हुनुहुन्छ, हाड नाता छ यहाँ, घर परिवारको मामला छ, यो रिपोर्टिङ गर्न पनि कता कता लाज लागेर आइरहेको छ, तर गर्नै पर्छ, कुरा उठिसकेको छ। हामीले यस मानेमा पनि रिपोर्टिङ गरेका छौँ कि यस्ता खालका विकृति विसङ्गतिहरू समाजमा फेरि नहुँदा हुन्। म तपाईँलाई फेरि सोध्छु, बुढा विदेशमा हुनुहुन्छ, तर मैले त सुन्ने गरेको थिएँ बच्चा जन्माउनका लागि बुढो चाहिन्छ, तर तपाईँलाई त चाहिएन नि, किन?
छोरीहरू पनि छ त उहाँको, छोरीहरू पनि छ भने छोरीहरूको
दर्शकवृन्द, छोरीहरू पनि हुनुहुन्छ उहाँ,
छोरीहरू तपाईँकै साथमा छ।
र उहाँलाई अलिकति पीडा पनि भइरहेको छ। महिलाको एउटा स्वास्थ्य अवस्थाबारे हामी पनि बुझ्छौँ र धेरै समय लिँदिनँ म उहाँलाई। र तपाईँको छोरीहरू हुनुहुन्थ्यो, जो छोरीहरू हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्छ छोरीहरू?
एउटा 11 वर्षको छ, एउटा 6 वर्षको छ।
छोरीहरू कहाँ सुत्नु भएको थियो त्यति बेला?
ती काखैमा सुतेको थिएँ,
दुईटी छोरीहरू पनि काखमै हुनुहुन्थ्यो? खाटमा सुत्नु भएको थियो कि भुइँमा?
भुइँमा थिएँ, भुइँमा थियौँ। होइन, भुइँमा सुतेको थियौँ। तिन आमा छोरीलाई खाटमा अटाइन्न भनेर भुइँमा सुतेको थिएनौँ।
घर परिवारका अनुसार तपाईँ त खाटमा सुत्नुहुन्थ्यो रे त।
होइन, भुइँमा सुतेको थियौँ। तिन आमा छोरीलाई खाटमा अटाउँथेन, अनि खाटमा नअटाउँदाखेरि भुइँमा सुत्थ्यौँ। दुई आमा छोरीलाई मात्रै हुन्थ्यो खाटमा।
खाट पनि थियो।
भनेपछि यताउता छोरी हुनुहुन्थ्यो, छोरीलाई थाहा भएन यो विषयमा? छोरीहरूलाई, छोरी पनि ठुलै हुनुहुँदो रहेछ,
केही थाहा भएन छोरीहरूलाई।
छोरीहरू निदाइसक्नु भएको थियो?
निदाइसक्यो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी विद्यापुरमा छौँ। हामीसँग हुनुहुन्छ गणेश विक। उहाँहरूलाई विभिन्न मिडियाहरूले एकदम उहाँलाई चाहिँ आरोप प्रत्यारोपण गरिरहँदा हामी यो दलित अधिकार कर्मीहरू यति बेला हामी विद्यापुरमा छौँ। उहाँलाई चाहिँ एकदम अब हामी यो घरमा आउँदा धेरै टाढादेखि एकदम उकालो ओह्रालो हिँड्दै यहाँसम्म आइपुग्यौँ। यति बेला उहाँको अनुहारमा एकदम निराशापन देखिरहेका छौँ, किनभने एकदम एउटा सानो बच्चालाई धेरै कुराहरू मानसिक यातनादेखि लिएर यो कुराले धेरै चोट पुगेको देख्दा हामीलाई चाहिँ एकदम मन रहेको कारणले विभिन्न अप्ठ्यारो बाधा अवरोधहरू सिर्जना गरेर यहाँसम्म आइपुगेका छौँ। गणेशजी, हजुरलाई चाहिँ के छ, कस्तो अनुभव भइरहेछ यो तपाईँलाई विभिन्न मिडियाहरूले तपाईँले धेरै आरोपहरू लगाइराख्दा चाहिँ के छ तपाईँको एकदम निराश देखिनुहुन्छ हेर्दा पनि होइन, कस्तो लागिरहेछ त तपाईँलाई?
कस्तो लाग्नु अब निराश चाहिँ अब किन होला यस्तो, के भइरह होला, के मेरो भाग्यमा के लेखेको छ, यस्तो लेखेरै त होला नि, यो नलेखेको होला नि।
हजुर हजुर।
यस्तै यस्तै सोचहरू एकदम दुःख लागिरहेको छ।
तपाईँलाई चाहिँ अरू हामी विभिन्न मिडियाहरू जस्तै अरू तपाईँलाई यो के भएर घटना घट्यो यो विषयमा भन्दा पनि घटना चाहिँ घटिहाल्यो होइन।
हजुर
त्यसपछि हामी चाहिँ दलित अधिकार कर्मी खगेन्द्र सुनार लगायत हामी सुनिल सुनार, म लगायतको टिमहरू चाहिँ हामी यहाँ तपाईँहरूलाई चाहिँ त्यो न्यायको लागि अदालतसम्म पुर्याउने प्रक्रियामा चाहिँ यहाँसम्म पुग्यौँ होइन।
हजुर।
तपाईँलाई के छ यो प्रक्रियामा पुग्दा तपाईँलाई कुनै असहज हुने त्यस्तो केही अप्ठ्यारो त पर्ने स्थिति छैन नि?
नाइ नाइ, त्यस्तो केही अप्ठ्यारो पर्दैन, किन न्याय के अरे निर्दोष मान्छेलाई न्याय दिलाउन खोज्दा कहाँ अप्ठ्यारो पर्नु र।
ठिकै छ। अब चाहिँ तपाईँले विभिन्न मिडियाहरूमा तपाईँको अब म चाहिँ यस्तो उस्तो भनेर तपाईँले अलिकति धेरै किसिमका कुराहरू उठिरहेका छन्। यसलाई अब तपाईँ चाहिँ एकदम निश्चित रहनुहोस् कि हामी तपाईँलाई अदालत प्रक्रियादेखि विभिन्न कुरामा चाहिँ यो दलित अधिकार कर्मीको टिमले तपाईँलाई एकदम सहयोग गर्नेछ। हस्, धन्यवाद।
धन्यवाद।
अन्तिममा जाने बेला एउटा गीत।
ल, अन्तिममा जाने बेला भाइले एउटा सानो अब चाहिँ तपाईँ चाहिँ यो निराश नभइकन तपाईँ आफ्नो एउटा कार्य काममा तपाईँले पढाइलाई निरन्तरता दिनुहोला। तपाईँले जुन एउटा गायकमा इच्छा, धेरै मिडियामा गायकमा इच्छा कुरा गर्नुभएको छ तपाईँले होइन, गायकको इच्छा कुरा गर्नुभएको छ, त्यो इच्छालाई पनि हामी सकेसम्म तपाईँलाई केही कुराहरूमा चाहिँ एकदम सहयोग गर्नेछौँ।
हजुर हजुर।
एउटा सानो गीत गाएर सुनाइदिनुहोस् न हजुर।
ल हुन्छ, म गीत गाउँछु।
हस्
सुन शर्मा दाइको गीत गाउँछु ल।
हस्,
यो जुनीमा तिम्रो साथ पाइएन, अर्को जुनी भो मलाई चाहिएन, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
धन्यवाद गणेश भाइलाई, यति मिठो स्वरमा एकदम गीत पनि गाउनुहुन्छ। तपाईँको चाहिँ यो गीत गाउने गायक बन्ने सपना चाहिँ पुरा होस्।